र प्रतिनिधि सभा सदस्यका ज्येष्ठ सदस्य 78 वर्षीय अर्जुन नरसिंह केसीले बुधबार अर्थात हिजो राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरिसक्नु भएको छ। त्यसपछि अब आज नवनिर्वाचित सांसदहरूलाई अर्जुन नरसिंह केसीले शपथ ग्रहण दिलाउनुहुने तयारी पनि रहेको छ र भर्खरै मात्र पनि हामीले त्यहाँको प्रत्यक्ष दृश्यहरू देखाइरहेका छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सभा हलमा अहिले आउनु भएको छ। प्रतिनिधि सभा यसपटकको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 182 सीट सहित सबैभन्दा ठूलो दल बनेको छ। यसपटकको प्रतिनिधि सभा सदस्य जुन शपथ ग्रहण कार्यक्रमको अरू कुरा गर्नुपर्दा नेपाली बाहेक पनि मैथिली, भोजपुरी, नेपाल भाषा, बज्जिका, राणा थारू लगायतका भाषाहरूमा पनि शपथ लिनका लागि नवनिर्वाचित सदस्यले सचिवालयलाई यसअघि नै जानकारी पनि गराइसक्नु भएको छ। र हामीले देखिरहेका छौं वरिष्ठ नेता ज्येष्ठ सदस्यका नाताले अर्जुन नरसिंह केसीले आज नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ र दृश्यमा।
नमस्कार। प्रतिनिधि सभाका माननीय ज्येष्ठ सदस्यज्यू एवं मान्य सदस्यज्यूहरू, संघीय संसद प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ कार्यक्रममा उपस्थित सबै मान्य सदस्यहरूलाई म संघीय संसदको महासचिव पदम प्रसाद पाण्डे व्यक्तिगत एवं संस्थागत रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। प्रतिनिधि सभाका लागि सम्वत 2082 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन 2082 साल चैत 5 गते निर्वाचन आयोगले सम्माननीय राष्ट्रपति समक्ष बुझाएको बेहोरा यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। सर्वप्रथम म उक्त निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक बधाई तथा जनअपेक्षा अनुकूल सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जेनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै विलखबन्दमा पर्यौं। विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभाहल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन। विभिन्न विकल्पहरूको खोजीपछि आज हामी उपस्थित भएको यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप हतार हतारमा यो हल र हलभित्रको संरचना तयार गरिएको छ। यस विषम परिस्थितिमा हाल तयार गरिएकोले यस भवनमा थुप्रै कमी कमजोरी हुन सक्ने भएको र त्यसबाट मान्यज्यूहरू, दर्शक, संचार माध्यम लगायतलाई पर्न गएको असुविधाप्रति संसद सचिवालयको तर्फबाट क्षमा याचना गर्दछु। नेपालको संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने प्रावधान छ। नेपालको संविधानको धारा 91 को उपधारा 5 मा व्यवस्था भए अनुसार सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्नुहुने सभाको ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपति समक्ष मिति 2082 चैत 11 गते शपथ लिइसक्नु भएको बेहोरा यहाँहरूको जानकारीका लागि अनुरोध गर्दछु। र आज अन्य सदस्यहरूले नेपालको संविधानको धारा 88 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 को प्रावधान बमोजिम ज्येष्ठ सदस्य समक्ष शपथ लिने कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। शपथका क्रममा माननीय ज्येष्ठ सदस्यले म भनेपछि मसँगै आफ्नो नामथर भन्नुहुन र अरू शब्दहरू भनेपछि मान्य सदस्यहरूले पनि सोही अनुरूप वाचन गर्नुहुन अनुरोध गर्दछु। अब म प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु हुन मान्य ज्येष्ठ सदस्यज्यूलाई र शपथ लिनुहुन सबै सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नाम, थर र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मातृभाषामा शपथ लिनुभएका सदस्यहरूलाई मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा आफ्नो नाम र मिति लेखी हस्ताक्षर गरिदिनु हुन।
मान्य सदस्यहरूलाई आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई संघीय संसदको लोगो र ब्याग त्यहीबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यही समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। धन्यवाद।
भर्खरै मात्र हामीले हेरौं प्रतिनिधि सभा सदस्य नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भर्खरै मात्र सम्पन्न भएको छ। उहाँलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 78 वर्षीय अर्जुन नरसिंह केसीले शपथ ग्रहण गराउनु भएको छ र 274 जना सांसदहरूलाई उहाँले शपथ ग्रहण गराउनु भएको हो र भर्खरै मात्र शपथ ग्रहणका कार्यक्रम सकिएको छ। सांसदहरूको शपथपछि भने भोलि मुलुकको नयाँ प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुहुने कार्यक्रम पनि यसअघि नै तय भइसकेको छ। प्रतिनिधि सभाको गत फागुन 21 गते सम्पन्न निर्वाचनमा रासोपा 182 सीट सहित ठूलो दल बनेको हो र अहिले हामीले देखि पनि रहेका छौं सांसदहरू हलबाट बाहिर निस्कने क्रममा पनि हुनुहुन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भने 182, नेपाली कंग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, संघ संस्कृति पार्टीले 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 5 र स्वतन्त्र 1 सांसद निर्वाचित हुनुभएको थियो र आज शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यसैबीच निर्माणाधीन नयाँ संसद भवनमा पनि प्रत्येक सांसदको अलग चेम्बरको व्यवस्था रहने पनि जनाइएको छ र यससँगै अरू प्रक्रियाहरू पनि अघि बढ्नेछ। अब भने बाँकी समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज अपराह्न पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्दैछ। बैठकमा संसदीय दलको नेता सम्बन्धमा छलफल हुने रासोपाले जनाएको छ। केन्द्रीय समितिबाट निर्णय गराएर रासोपा संसदीय दलले बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी गरेको हो। आजै यो शपथ ग्रहणको कार्यक्रम पछि रासोपाले केन्द्रीय समिति बैठक बोलाएको हो। आजको बैठकबाट संसदीय दलको नेता चयन भएपछि भोलि नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुँदैछ। उहाँको शपथको समय पनि यसअघि नै तोकिसकिएको छ। रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेको हो। रासोपा र बालेन्द्र शाह बीच भएको सहमतिमा पनि उहाँलाई भावी प्रधानमन्त्री बनाउने उल्लेख गरिएको थियो।